5.7 दूर शिक्षा रहेको छ। खुल्ला शिक्षा तथा दूर शिक्षा नीति कहिले स्वीकृत भयो? विक्रमसम्म 2063 9 महिना 20 गते भएको थियो। दूर शिक्षा केन्द्रको स्थापना कहिले भयो? विक्रमसम्म 2050 सालमा। नेपाल खुल्ला विश्वविद्यालय ऐन कहिले जारी भयो? विक्रमसम्म 2073मा। नेपाल खुल्ला विश्वविद्यालयको कुलपति को रहने व्यवस्था छ? यसको सही जवाफ हो शिक्षा मन्त्री। दूर शिक्षा तथा खुल्ला सिकाइ हेर्ने निकाय कुन हो? शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र हालको र साबिकको शिक्षा विभाग हो। यसैगरी दूर शिक्षा समितिको सचिवालय कहाँ रहने व्यवस्था छ? शैक्षिक जनशक्ति विकास केन्द्रमा। कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा कहाँ निवेदन दिनुपर्छ? दूर शिक्षा समितिमा दिनुपर्दछ। खुल्ला तथा दूर शिक्षाको सुरुवात कहाँबाट भएको मानिन्छ? अमेरिकाबाट। निमावि खुल्ला विद्यालय कार्यक्रम कुन उमेर समूहका बालबालिकामा समावेश गरिएको हुन्छ? 14 वर्षभन्दा माथिको। नेपालमा दूर शिक्षा सर्वप्रथम कुन पद्धतिद्वारा सञ्चालित रहेको थियो? रेडियो शिक्षाबाट। यसैगरी नेपालमा दूर शिक्षा प्रणालीको रूपमा रेडियो नेपालबाट तालिमको प्रसारण कहिले गरियो? 2037 साल भाद्र 4 गते। दूर शिक्षा केन्द्रको शैक्षिक जनशक्ति विकास केन्द्रको रूपमा कहिले गाभियो? विक्रमसम्म 2061 सालमा। 13 नम्बरको प्रश्न, दूर शिक्षा लगायत विभिन्न माध्यमबाट विद्यालय सिकारुका लागि तालिमको व्यवस्था गरिने कुन योजना ल्याएको हो? यो चाहिँ नौ योजनाले हो। यसैगरी खुल्ला मावि कक्षा 9-10 को सम्पर्क कक्षा कति दिनको हुन्छ र कति घन्टाको हुन्छ? 175 घन्टाको। खुल्ला मावि कक्षा 9-12 को श्रव्य पाठ कति को हुन्छ? 166। यसैगरी खुल्ला तथा दूर शिक्षा नीतिमा कतिवटा रणनीतिहरू तर्जुमा गरिएको छ? 48वटा। खुल्ला तथा दूर शिक्षा नीतिले कतिवटा उद्देश्य तर्जुमा गरेको थियो? 5वटा। दूर शिक्षा वा खुल्ला शिक्षा कार्यक्रम सञ्चालन सम्बन्धी निर्देशिका कहिले स्वीकृत भयो? 2063 मङ्सिर 24 गते। खुल्ला सिकाइ वा दूर शिक्षा सञ्चालन निर्देशिकाको चौथो संशोधन कहिले भएको थियो? 2072 वैशाख 9 गते। खुल्ला तथा दूर सिकाइ पद्धतिमा कतिवटा धारहरू रहेका छन्? खुल्ला तथा दूर शिक्षा पद्धतिमा कतिवटा धारहरू रहेका छन्? यसको सही जवाफ हो 2वटा। सामुदायिक अध्ययन केन्द्रहरूमा सञ्चालित खुल्ला विद्यालयको सम्पर्क कक्षा एक शैक्षिक सत्रमा कति पटकसम्म सञ्चालन हुनुपर्दछ? 7 पटक। सर्वप्रथम प्रौढ शिक्षा विधि एन्ड्रागोजीको सुरुवात कसले गरेका थिए? माल्कम नोल्सले गरेका थिए। यसैगरी खुल्ला विद्यालय अन्तर्गत एक शैक्षिक सत्रमा फेस टु फेस कक्षा कति दिन सञ्चालन गरिन्छ? सही जवाफ हो 35 दिन। खुल्ला विद्यालयमा एक शैक्षिक सत्रमा फेस टु फेस कक्षा कति घन्टा हुन्छ? 245 घन्टा हुन्छ। 5.7 दूर शिक्षा रहेको छ। खुल्ला।